घर बनाउँदै हुनुहुन्छ, भर्खर झापाबाट फर्किनु भएको छ, कहाँसम्म पुग्यो के छ?
घरको हामीले अब अघि भर्खरै म अपडेट हुँदाखेरि चाहिँ दाइ पिलरको लागि हुन्छ नि खन्ने कामहरू भइरहेको छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्कार, म गोपी कृष्ण, आर्टिस्ट खबर हेर्दै आउनु भएको छ होला। आज अलिक फरक ठाउँबाट बोल्दैछु। यो निकै चलेको गीत, निकै सुनिएको गीत र निकै मन पराइएको गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन। आज म त्यही गीतलाई स्थापित बनाउने स्टुडियोमा आएको छु। स्टुडियो 9, गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीको यो स्टुडियोमा आइरहँदाखेरि मलाई एक किसिमको खुसी मिलिरहेको छ, खुसी भएको छु म। हामीले केही समय अगाडि आर्टिस्ट खबरमा पनि एउटा अन्तर्वार्ता हाल्यौँ, केही रिपोर्टहरू हाल्यौँ गायक सानो भाइ अशोक दर्जीको विषयमा। अशोक दर्जी, झापाका अशोक दर्जी, एकदम गायन प्रतिभा भएका अशोक दर्जी, उनभित्रको कला धेरै थियो। उनलाई काठमाडौँ ल्याइयो, गीत रेकर्ड गराइयो अनि एकाएक धेरैले मन पराउनु भयो। उनको गीत अहिले भाइरल भइरहेको छ। उनकासँग सम्बन्धित कन्टेन्टहरू सबै भाइरल भएका छन्। यो होइन कि उनको गीत मात्र होइन, उनले बोलेका कुराकानीहरू, रमाइला कुराकानीहरू, उनका घरका विषयमा भन्न खोजेको धेरैले चासो दिनुभएको छ। पछिल्लो समयको कुराकानी गर्दा अशोकको गीत आइसके पछाडि टङ्क बुढाथोकी लगायतका अन्य उहाँहरूको सहयोगी मनहरू, सहयोगी टिमले उहाँको घर बनाइदिँदा हुनुहुन्छ। तपाईँलाई थाहा नै छ, धेरैले सहयोग गर्नुभएको छ। तपाईँ देश बाहिरबाट हेर्नु भएको छ होला, देशभित्रबाट तपाईँले जति चाहिँ सहयोग गर्नुभएको छ, आर्थिक सहयोग होस् अथवा अन्य सहयोग होस्, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र आज म यसरी स्टुडियो 9मा बसेर बोलिरहँदाखेरि किन आएँ भन्ने कुरा हुनसक्छ। आर्टिस्ट खबरका लागि मैले अन्तर्वार्ता लिनका लागि आउने यो ठाउँमा आज मैले यसरी बोलिरहँदाखेरि, टङ्कजीको यो युट्युबबाट यसरी बोलिरहँदाखेरि म पनि आर्टिस्ट खबरबाट केही सहयोग गर्न चाहन्छु अशोकलाई भनेर आएको छु। मैले व्यक्तिगत आफ्नो तर्फबाट, आफ्नो संस्थाबाट अशोकको अन्तर्वार्ता लिएर जति पनि मैले युट्युबबाट कमाएँ भनौँ, जति पनि आम्दानी हुन गयो, त्यो सम्पूर्ण खर्च, त्यो सम्पूर्ण आम्दानीहरू मैले अशोकको सहयोगका लागि दिन चाहन्छु। अशोकको अहिले घर बन्दैछ, त्यसका लागि मैले आफ्नो तर्फबाट अशोकका लागि, अशोकको अन्तर्वार्ता लिएर होस्, अशोकको रिपोर्ट प्रयोग गरेर होस्, त्यो चलाएको सम्पूर्ण आम्दानीहरू, युट्युबबाट आएको कमाइहरू मैले अशोकको घर बनाउनको लागि सहयोग गर्न चाहन्छु। आज मैले यो भन्नका लागि मात्रै यहाँ आएको हुँ र अरू कुरा पनि गर्नेछु केही अशोकको प्रतिभाको विषय, त्यसै गरी अन्य युट्युबका साथीहरू जो सहयोग गर्न चाहनु भएको छ, यो स्टुडियोमा आउनुहोस्, टङ्कजीलाई भेट्नुहोस्, अशोकलाई जीलाई भेट्नुहोस् अनि कुराकानी गरौँ। किनकि अशोकको परिवारको विषयमा तपाईँलाई थाहा नै छ होला त्यो कुरा। अशोक कस्तो परिवारको व्यक्ति हुन्, अशोकको आर्थिक अवस्था कस्तो छ, अशोकले कसरी बोल्छन्, अशोकको प्रतिभा के छ, त्यो तपाईँलाई धेरैले थाहा भइसकेको छ। त्यस कारणले अशोक सम्पन्न व्यक्ति होइनन्, आज गीत गाएका छन्, गीतबाट कमाइहाल्छन् नि भन्ने हुँदैन। किनकि पहिलो गीत छ उनको, उनलाई थाहा छैन म आफू गायक भएँ, म गायक बन्दैछु, सानो उमेर, पढ्न धेरै बाँकी छ। एउटा खोलाको छेउमा गएर दुई चार पैसा कमाएर आर्थिक अवस्था त्यस्तो अवस्थामा थियो। तपाईँहरूले भिडियो हेर्नु भएको छ होला। त्यस्तो व्यक्तिलाई आज एउटा घर बनाइदिँदैछौँ, घर बनाइदिँदै हुनुहुन्छ उहाँका सहयोगी मनहरू टङ्कजी, त्यसै गरी डिजे रूपकजी, त्यसै गरी विद्यालयमा जो अहिले उहाँलाई निःशुल्क पढाउनु भन्नुभएको थियो उहाँका प्रिन्सिपल, ती सहयोगी मनहरूलाई मैले पनि केही सहयोग गर्न चाहन्छु र तपाईँले पनि केही सहयोग गर्नुहोस्। युट्युबका साथीहरूलाई यो विषयमा अन्य साथीहरूले सहयोग गर्नुभएको छ, गर्नुहोस् अन्यले पनि। र युट्युबमा काम गर्ने साथीहरू, अन्य साथीहरू जो अन्तर्वार्ता लिनुहुन्छ, रिपोर्ट बनाउनुहुन्छ, मैले अन्य कन्टेन्टहरूको पनि पैसा दिनुहोस् मैले भनिनँ, किनकि तपाईँ हाम्रो पीडा, तपाईँ हाम्रो दुःख मलाई पनि थाहा छ, म अझ धेरै दुःख थाहा छ, किनकि युट्युबको लागि कति दुःख गर्नुपर्छ र कति आम्दानी हुन्छ त्यो पनि थाहा छ। मैले यहाँनिर लाखौँ दिन्छु भनेको छैन, किनकि धेरैलाई थाहा छ युट्युबबाट लाखौँ कमाइ त हुँदैन, तर जति आउँछ त्यसको सम्पूर्ण पर्सेन्ट चाहिँ म दिन चाहन्छु। सानै रकम किन नहोस्, त्यो अशोकका लागि मैले दिएको केही थप रकम हुनसक्छ र त्यो ठुलो हुनसक्छ, सहयोग ठुलो हुनसक्छ। त्यस कारणले अन्य जो सम्बन्धित साथीहरू हुनुहुन्छ, कन्ट्याक्टमा आउनुहोस्, सहयोग गरौँ, अशोकको घर बनाइदिउँ, त्यो विषयमा छलफल गरौँ, अझै कसरी अगाडि बढ्न सकिन्छ, अशोकका आगामी गीतहरूलाई कसरी यसै गरी दर्शकमाझ, श्रोतामाझ पुर्याउन सकिन्छ, राम्रो कसरी बनाउन सकिन्छ, त्यो कुराकानी गरौँ। आज टङ्कजीको यो स्टुडियोमा आइरहँदाखेरि ब्याकग्राउन्डमा मेरै अन्तर्वार्ता बजिरहेको छ। यसै अन्तर्वार्तालाई तपाईँले धेरैले माया गर्नुभएको छ। 5 लाखभन्दा बढी, करिब करिब 6 लाख पुग्न थालेको छ यसको भ्युजको कुराकानी गर्दा। यो अलि लामै छ, युट्युबको हिसाबमा हेर्ने हो भने 10 मिनटभन्दा बढीको लागि मल्टिपल एड दिइन्छ र केही पैसा पनि बढी आउँछ भन्ने गरिन्छ। कति आएको छ मैले अर्कोचोटि अन्य युट्युबको साथीहरूलाई पनि राखेर जो सहयोग गर्न चाहनुहुन्छ उहाँलाई राखेर कति आएको छ त्यो देखाएर नै अशोकलाई हामी हस्तान्तरण गर्नेछौँ। अशोकको घर बन्दैछ, सुरुवात भइसकेको छ, जग्गा किनिसक्नु भएको छ। टङ्कजीसँग काठमाडौँबाट आउने बित्तिकै मैले यहाँ भर्खर भर्खर भेट्न पाएको छु टङ्कजीलाई। उहाँसँग कुराकानी गर्छु अहिले पछि, घरको अवस्था अथवा कहाँसम्म पुग्यो घर बनाउने चरण, त्यो कुराकानी गर्छु। र मेरो यति मात्रै भनाइ छ, म धेरै बोल्न चाहदिनँ, म यसरी धेरै बोल्न त्यति धेरै पनि आउँदैन। हामी कुराकानी अन्तर्क्रिया गर्छौँ आर्टिस्टहरूसँग, त्यो कुराकानी तपाईँले देख्नु भएको छ। म यति भन्न चाहन्छु, सहयोग गर्छु। अर्को अन्तर्वार्ता अथवा अर्को भिडियोमा म भन्नेछु कति आएको छ, सबै कुरा देखाएर नै म सहयोग गर्न चाहनेछु। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। अशोकलाई जति पनि सहयोग गर्नुभयो, उहाँको प्रतिभालाई सहयोग गर्नुभयो। फेरि पनि अहिले मात्र होइन, यो एउटा गीत हिट भयो त्यसपछि त सेलाउँछन् होला नभनिदिनु होला, किनकि उनको प्रतिभा अन्य बाल कलाकारको भन्दा धेरै माथि छ। त्यस कारणले उनी सेलाउन सक्दैनन् र तपाईँ हामीले नै हो माथि उठाउने। अशोक एक्लैले अहिले पनि थाहा छैन उनलाई म अब यो गर्नुपर्छ, म यो गर्दैछु भन्ने कुरा। त्यस कारणले सानो उमेर भएको कारणले त्यो भएको, उनी पढाइमा जान थालेका छन्। अब अर्को गीतका लागि टङ्कजीले भन्नुभएको छ केही समय उनको पढाइमा समस्या हुनसक्छ, त्यस पछाडि हामी निकाल्छौँ भन्नुभएको छ। त्यो विषयमा पनि कुराकानी गरौँला। अहिले हामी सँगै छौँ अशोक भाइ अनि टङ्कजी। टङ्कजी, मैले भनेको थिएँ तपाईँ वरिपरि नै हुनुहुन्थ्यो, क्लियर भएन होला। जति पनि अहिले युट्युबमा अन्तर्वार्ताहरू आए, आर्टिस्ट खबरको कुराकानी गर्दा मैले सबै युट्युबबाट जति पनि आएको छ त्यो अशोकको घर बनाउनको लागि अशोकलाई सहयोग गर्छु भनेको छु।
हजुर, एकदम thank you so much.
आगामी दिनमा पनि अरू अशोकसँग सम्बन्धित केही भिडियो हालेको छ भने अवश्य पनि म सहयोग गर्छु।
हजुर हजुर,
अर्को कुरा, घर बनाउँदै हुनुहुन्छ, भर्खर झापाबाट फर्किनु भएको छ, कहाँसम्म पुग्यो के छ,
घरको हामीले अब अघि भर्खरै म अपडेट हुँदाखेरि चाहिँ दाइ पिल्लरको लागि हुन्छ नि खन्ने कामहरू भइरहेको छ, लागिरहनु भएको छ हाम्रो प्राविधिक टोलीहरू होइन, हाम्रो टिमको सबैजना साथीहरू दाईहरू। सो घर अब चाँडै बनिन्छ।
कस्तो खालको अथवा कति खर्चमा के गराइँदैछ?
त्यो अहिलेको हाम्रो एस्टिमेट चाहिँ हामीले 10 to 15 लाख्सको एस्टिमेटमा गर्ने भनेर उहाँहरूले दिनुभयो डिजाइन इन्जिनियरहरूले होइन। यतिमा चाहिँ 4 कोठे घर बाथरुम टोयलेट भएर राम्रो एउटा गर्न सकिन्छ टाइपको माथि हामीले ट्रस्ट हालेर होइन, उहाँले दिनुभएको सल्लाह अनुसार चाहिँ बरु सकेसम्म कम गराइदिनुहोस्, अशोकको लागि बचाइदिउँ होइन। हामी सहयोग जुटाइरहेका छौँ, कति जुट्छ हामीलाई थाहा छैन होइन, तर सकेसम्म हामी तपाईँहरूको पे चाहिँ गर्नेछौँ र सकेसम्म हाम्रै बजेटमा काम गरिदिनु, राम्रो गरिदिनु भनेर रिक्वेस्ट गरेर चाहिँ म फर्किन्छु यतिखेर।
पक्कै पनि हामी पनि मिलेसम्म भ्याएसम्म अशोकका अपडेटहरू अन्य पनि दिन्छौँ, किनकि अशोकको घर कस्तो बन्ला अथवा कहाँसम्म पुग्यो भन्ने कुरा धेरैलाई इच्छा छ सहयोगी मनहरूको लागि, अन्यलाई पनि। किनकि तपाईँले भन्नुभयो 10 देखि 15 लाखको हिसाबमा गरिरहँदाखेरि त्यो त अहिले जुटिसकेको छैन, किनकि धेरै कम छ हामीसँग होइन।
छैन। हजुर हजुर
यसै गरी 10-15 हजार 10-15 हजार गरेर जुट्यो होला, 2 लाख 2-4 लाख बनाउनु भएको छ होला, तर धेरै गाह्रो छ।
हजुर हजुर
यदि सहयोग गर्न साँच्चै नै मन छ भने भिडियोमा उहाँले डिस्क्रिप्सनमा राखिरहेको हुनुहुन्छ कन्ट्याक्ट नम्बर, पक्कै पनि टङ्कजीको छ, कन्ट्याक्ट गर्नु, सहयोग गरिदिनुहोस्।
हजुर।
अशोक भाइ आज भेटेभन्दा धेरै अलिक फरक, घर कहाँसम्म बनाएको छ थाहा छ छैन?
थाहा छ।
कतिवटा कोठा छ घरमा बन्दैछ
त्यो त थाहा भएन।
थाहा भएर जग बनाएको छ होइन, सुरु गरेको छ हो। कसले बनाइदिँदैछ तपाईँको घर? घर चाहिँ कसले बनाइदिनु लाग्यो
टङ्क दाई,
हो?
टङ्क दाइले मात्रै होइन, हाम्रो टिम सबैजनाले, दिपक सर पनि, रूपक सर पनि होइन, उर्लाबारी फोकस टिमको साथीहरू, अरू हाम्रो डिएमके अफिसियल युट्युबर साथीहरू सबै, हामी हजुरहरू सबैजनाले चाहिँ
टङ्क दाई, रूपक दाई, दिपक सर, तिनजना।
उसले नाम सम्झिँदै त्यो सर होइन
ऊ हामीसँग अलिकति क्लोज हुँदाखेरि उसलाई त्यति नाम थाहा छ, तर यो हामी सबैले बनाएको घर हो, अहिले मात्रै होइन, डिजे रूपकले मात्रै पनि होइन, दिपक सरले मात्रै पनि होइन, सबैजना यतिखेर हामी सबैजना मिलेको भएर हजुरहरूले पठाउनु भएको 10,000 20,000 होइन, अलिक बढी एमाउन्ट यो जोडेर चाहिँ उठेको रकमहरूमा मेरो युट्युबबाट आएको जोडेर र आज फेरि यसरी आर्टिस्ट खबरबाट गोपीकृष्ण सर आफै आएर चाहिँ यसरी बोलिदिनु भएको छ, हामी पनि गर्ने भनेर एकदमै खुसी लागेको छ। यो हिसाबले हेर्दाखेरि अशोकको घर चिटिक्क परेको राम्रो बन्छ र हामी सबैजनाको सल्लाह पनि भइरहेको छ। अशोकको जिन्दगी चाहिँ युट्युबबाट नै चेन्ज भएको र हामीले एउटा डिजाइन गरिरहेका छौँ, नमस्ते गरेको बिचमा चाहिँ युट्युबको एउटा रातो लोगो हुन्छ होइन, घरमा एउटा त्यो कन्सेप्ट हामीले बनाइरहेका छौँ।
त्यो घरमा। ओके
अशोकको घर चाहिँ देख्ने बित्तिकै त्यो एउटा लोगोले ट्रेन्डिङ भयो अशोक दर्जी भनेर अशोकले नमस्ते गरिरहेको माथि बिचमा युट्युबको लोगो हालेर चाहिँ हामीले गर्ने एउटा त्यो एउटा डिजाइन सोचिरहेका छौँ।
ओके, यो पनि नयाँ कुरा हो होइन, पक्का पनि त्यो त्यो चिटिक्क परेको घर कहिले देख्न पाइएला भन्ने धेरैका लागि हुनसक्छ। त्यो एउटा तस्बिर आओस् चाँडै नै भन्न चाहन्छु।
हजुर, thank you.
Thank you so much तपाईँलाई।
म अघिल्लो अब 10 दिनसम्म बसेर भर्खर आज मात्रै स्टुडियो अन खोल्दैछु मैले। सो अब उहाँहरूलाई जिम्मा दिएर आएको छु। यतिखेर अशोक बाबु र म राष्ट्रपति रनिङ सिलको प्रोग्राम हामी राष्ट्रपतिज्यूसँगै हुनेछौँ 23 गते र मलेसिया दुबईको कार्यक्रमको लागि उसको डकुमेन्टहरू पनि बनाउनु छ र हामी चाहिँ यहाँ छौँ। र यो हाम्रो प्रोग्राम र डकुमेन्ट सकेपछि फेरि म फलोअपको लागि एकचोटि जान्छु, घर के कस्तो हुँदैछ भनेर म उहाँहरूसँग कन्ट्याक्टमै पनि छु होइन। सकेसम्म राम्रो बनाऊँ भनेर सबैलाई अनुरोध गरिरहेको छु, सबैबाट साथ सहयोगको पनि आशा गरिरहेको छु। बन्छ 100% चिटिक्क परेको होइन, अशोकको घर बन्छ एक दिन।
पक्कै पक्कै पनि घर बन्छ। अन्य गीतहरू पनि पछि फेरि अशोकको सुन्न पाउँछौँ। एउटा मात्रै गीत आएर रोकिने त होइन भन्ने दर्शकहरूको लागि।
होइन, त्यस्तो हुँदैन, किनभने यतिखेर मैले सधैँ सुरुबाटै भनिरहेको छु, अशोकलाई चाहिँ पहिला एउटा हुन्छ नि त्यो आफू केही भएको फिल होस्, त्यसपछि उसले खुसी साथ अरू जो सबैको गीत गाउनु पाउँछ, उसले मेरै गाउनुपर्छ, मैसँग हिँड्नुपर्छ भन्ने छैन। तर एउटा मैले 10 वर्ष यसरी लागिरहँदाखेरि म आफूले गरेको दुःख चाहिँ अब अशोक यसरी आउँदाखेरि फेरि उसले चाहिँ दुःख गर्नु नपरोस्। मैले 10 वर्षमा सिकेका कुराहरू अनुभव उसलाई सिकाउनु पर्ने, चिनाउनु पर्ने ठाउँहरू होइन, सेलिब्रिटी भनेर यतिखेर उसको भ्यालु के हो होइन, त्योहरू सिकाउन बुझाउनु जरुरी छ होइन। र त्यो चाहिँ गराउनको लागि चाहिँ अहिले हामी लागिरहेको हो। र यसपछि अशोकको घर निर्माण सकेपछि तुरुन्त हामी अशोकको लागि एउटा अर्को गीत पनि गर्नेछौँ।
हुन्छ, हस्, म पनि अब यहाँबाट बिदा हुन्छु।
Thank you so much, thank you so much.
हस्
हामी अब गोपी सर आफै यहाँ आउनुभएको छ, आर्टिस्ट खबर टिमले यति धेरै सपोर्ट पनि गर्नुभएको छ सुरुका दिनबाट। अब सबैजना मिडियाकर्मीहरू, युट्युबर साथी दाईहरूलाई पनि होइन सकेको सहयोग गरिदिउँ। यो एउटा हामीले देखाउने ठाउँ पनि हो जस्तो लाग्छ। यतिखेर संसारभरिबाट हामीलाई हेरिरहनु हुँदाखेरि अशोकलाई गर्ने हामीले 10,000 20,000 चाहिँ उसको लागि धेरै ठुलो एमाउन्ट हुनसक्छ। किनभने एक महिनामा यसरी हामीले कसैको जीवन परिवर्तन गराइरहेका छौँ भने अर्को महिना अरू कुनै भाग्यशाली अरू कुनै यस्तै पनि पर्न सक्नुहुन्छ। फेरि अर्को महिना यसरी नै हामीले गर्दै जाने, सबैजना मिल्ने हो, सबैजना मिलेर बस्ने हो। हामी दाजुभाइ सबै, हामी युवादेखि लिएर सबै कुरा हो भने चाहिँ पक्कै पनि हामीले नसोचेको एउटा सफलता पनि पाउने रहेछौँ र परिवर्तन पनि समाजको लागि यो एउटा यस्तो खालको काम सन्देशमूलक पनि हुने रहेछ। यतिखेरको मैले माया कमेन्टहरू पाउँदा यो फिल गरिरहेको छु।
हस्,
Thank you so much आइदिनु, thank you so much.
Thank you.